विविध कार्यालयका सुझाव प्रतिवेदनहरू यथाशीघ्र कार्यान्वयनको माग गर्दछौँ।
अब यो आन्दोलन आज हाम्रो विरोध सभा हो, यो यसलाई जानकारी गर्न भोलिबाट चाहिँ हाम्रो देशभरिका सबै सार्वजनिक यातायातहरू घर ग्यारेजमा राखेर हामीले चाहिँ विरोध हाम्रो चाहिँ हुन्छ। यो चाहिँ सरकारले जबसम्म हाम्रा माग सुनवाई हुँदैन तबसम्म अनिश्चितकालीन हुन्छ।
मालवाहक सवारी साधनको भारवाहन नियमन सम्बन्धी निर्देशिका 2074 को दफा 13 अनुसार स्वदेश तथा विदेश सवारी साधनको भारवहन क्षमता कडाइका साथ लागू गर्न माग गर्दछौँ।
तर आजको यो जनसागरले व्यावसायिक मजदुरको जुन आज एकता देखिएको छ, यो एकताले सरकारले सुनेको हुनुपर्छ र तुरुन्तै अब सरकारले यसमा पहल कदम लिन्छ भन्ने मैले विश्वास लिएको छु।
सार्वजनिक यातायात क्षेत्रमा योगदानका आधारले सामाजिक सुरक्षा अध्यक्ष केदार खत्रीज्यूलाई आसन ग्रहणको निमित्तमा हार्दिक अनुरोध।
देख्नु भएको छ, दिन त देख्नु भएको छैन नि। अलिकति हामीलाई नि पत्रकारले नि अलि अन्याय गरेको हो कि जस्तो लाग्छ यो सेक्टरमा चाहिँ। आज तपाईँहरू मात्र हुनु भएर भन्नु खोजे होइन कि यो सडक हिजो तपाईँको व्यवस्था ढाल्दा यही सडक युज भयो, यही मजदुर युज भयो भने यो मजदुरले चाह्यो भने रातारात सडक ढल्न नि सक्छ। रातारात तपाईँको विदिन 24 आवरमा सकिन्छ, ठप्पै हो।
भनेको भोलिदेखि यातायात व्यवसायीहरूले काठमाडौँको उपत्यकाको चाहिँ यातायातहरू अथवा जनजीवन अस्तव्यस्त पार्ने त्यसो भए देशव्यापी नै।
देशव्यापी उपत्यका मात्र नभन्नुहोस्, तपाईँले जुन गण्डकी प्रदेशले अहिले एउटा खालको यातायातलाई पेल्ने नीति नियम बनाएर ल्यायो, तपाईँको त्यो त कमिसनको खेल हो। हेर्नुहोस्,
होइन, त्यो त फेरि तपाईँले आफ्नो फाइदाको लागि जनतालाई दुःख दिनु त भएन नि त फेरि।
नाइ नाइ नाइ, आजसम्म हामीले जनताको फाइदाको लागि हामी भोकै मर्द्यौँ। आज हाम्रो यो पेटले अधिकार खोज्दा, यो शरीरले अधिकार खोज्दाखेरि सरकार छैन भने त हामीले दुःख दिएको होइन नि त। यसमा त हामी पेसेन्जरहरू सबै जो आवत जावत गर्नुहुन्छ उहाँहरूलाई त क्षमा मागिसकेका छौँ हामीले। हाम्रो कारणले तपाईँहरूलाई भोलिबाट हुन गएको असरमा चाहिँ हामीलाई क्षमा दिनुहोस्। हामी आफ्नो लागि लड्दै हो यो लडाइँ।
होइन, त्यो जुन तपाईँले भन्नुभएको